हामी समाजसँग जोडिएर शिक्षालाई रूपान्तरण गर्ने र 21औं शताब्दीमा आइटीको स्कुल विद्यालय तहबाट दिने भन्ने एउटा ठुलो सोच लिएर अगाडि बढेका छौँ। बालबालिकालाई चाहिँ टेक्नोलोजी फ्रेन्डली, 21औं शताब्दी फ्रेन्डली बनाउँदै लाने भनेका छौँ र त्यही बाटोमा नै हामी छौँ। अहिले वर्तमान शिक्षा मन्त्रीले नै कम्प्युटरलाई अब हामीले सुरुवात गरिसक्नुपर्छ, यही आउने शैक्षिक सत्रमा लानुपर्छ भन्ने जस्ता कुराहरू देखिसक्नु भएको छ। त्यसले आवश्यकताको महसुस त राज्यलाई पनि भइसकेको अवस्था छ। हाम्रो कुरा के हो त भने हामी एउटा एकदम clear vision, picture, strategy, objective, road map र टिम डेभलप गरेर आएको हौँ र हामी एक्लै छैनौँ। हामी यहाँनिर जोड्नुपर्दा सफ्टवेयर ग्रुपलाई नै जोड्छौँ। डिजी स्कुल त सफ्टवेयर ग्रुपको एउटा भगिनी संस्था भन्छ नि, त्यस हिसाबले काम गरेको हुनाले हामी चाहिँ नेटवर्कमा पनि छौँ र अर्को चाहिँ इकोसिस्टममा काम गरिरहेछौँ। जसरी अहिले हाम्रो अर्को सिस्टम कन्सर्न चाहिँ डिजी मेडिकल भन्ने चाहिँ जसले चाहिँ स्कुल हेल्थ केयर प्रोग्राम चलाउँछ। हामीले निश्चित विद्यालयहरू जो यो माघ मसान्तभित्र चाहिँ हामीसँग जोडिन चाहनुहुन्छ, जोडिनु भयो भने डिजी मेडिकलको चाहिँ स्टुडेन्ट हेल्थ केयर सर्भिस पनि हामीले यो वर्षलाई निःशुल्क गरेका छौँ।
सर नमस्कार, स्वागत छ फरकधारमा।
नमस्कार, धन्यवाद।
हाम्रो डिजी स्कुलले भर्खरै पाँचौँ वर्ष पार गरेर अब छैटौँ वर्षमा प्रवेश गरिरहेको छ।
हजुर
आज हामी कुरा गर्दै गर्दाखेरि सुरुवाती चरण कस्तो थियो हैन, तपाईहरुले डिजी स्कुललाई नेपालमा इस्ट्याब्लिस गर्दै गर्दाको अवस्था र आज 5 वर्ष पुरा गरेर छैटौँ वर्षमा प्रवेश गर्दै गर्दाको अवस्थालाई चाहिँ कसरी मूल्याङ्कन गरिराख्नु भएको छ?
हजुर हजुर। हस्, एकदमै सान्दर्भिक अहिले हाम्रो यात्रासँग जोडिएको प्रश्न। पाँचौँ वर्ष कम्प्लिट भन्ने बित्तिकै 2020 तिरबाट सुरु गऱ्यौँ। त्यस अर्थमा यहाँ हामीले भन्न सक्छौँ कि 2020 हामी मात्र र हाम्रो राष्ट्र मात्र के संसारै विश्व नै कोभिडको एउटा चपेटामा थियो। त्यो चपेटामा नेपालको कन्टेक्स्टमा आइटी एजुकेसन काम गर्नुपर्छ, विद्यालय तहबाटै गर्नुपर्छ भनेर सुरुवात गरेको भनेपछि सामान्य अनुमान लाउन सक्नुहुन्छ चुनौती चाहिँ कस्ता थिए होलान् भनेर। तथापि ती चुनौती थिए, चुनौती नभइकन अवसर हुँदैन। हामीले त्यही चुनौतीलाई अवसर हो भन्ने हिसाबले चाहिँ चुनौतीलाई अवसरमा कसरी रूपान्तरण गर्ने, परिवर्तन गर्ने र त्यो अवसरलाई कसरी सदुपयोग गर्ने भन्ने स्ट्राटेजिक सोचले चाहिँ हामी अगाडि बढ्यौँ र त्यहाँबाट सुरु गरेको यात्रा हो। र यसलाई यो च्यालेन्जेसहरूलाई टुक्र्याएर हेर्दाखेरि चाहिँ दुई खालका च्यालेन्जेसहरू देखेँ। एउटा चाहिँ अबको समाजमा टेक्नोलोजीको प्रभाव चाहिँ सकारात्मक पर्दैछ कि छैन भन्ने बुझाइमै अलिकता कठिनाइ भएको च्यालेन्जेस। अर्को च्यालेन्जेस चाहिँ कस्तो थियो भने होइन टेक्नोलोजी चाहिँ नभई हुँदैन, अब टेक्नोलोजी चाहिएकै छ, तर हामीलाई चाहिएको टेक्नोलोजी चाहिँ कस्तो हो स्कुल तहमा भन्दै छुट्याउन नसक्ने खालको एक खालको दुविधाको अवस्था थियो। हामीले दुईटै खालका समस्या च्यालेन्जेसहरूलाई चाहिँ एकदमै पोजिटिभले एउटा चाहिँ अवेरनेसको हिसाबले र विश्व बजार कता जाँदैछ र अहिलेका बालबालिकाले 21औं शताब्दीका नागरिक बन्नु छ र 21st सेन्चुरीमा चाहिने मिनिमम सिपहरू के के हुन्, ती सिपहरूलाई चाहिँ हाम्रा कार्यक्रम डिजी स्कुलका कार्यक्रमले कसरी सम्बोधन गर्छ भन्ने जस्ता कुरालाई ग्रासरुट लेभलबाटै स्कुल टु स्कुल तहमा पुगेर अभिभावकको सम्म पुगेर विभिन्न अभिभावकको फोरमहरूमा पुगेर छलफल, अवेरनेस र बहसका विषयहरू बनाउँदै अगाडि बढ्यौँ। र सम्भवतः यो यात्रा यहाँसम्म आइपुग्दा जुन तरिकाले हामी अगाडि बढेका छौँ यही माध्यम, यही बाटो र यही तरिका अपनाउँदै हामी आइरहेछौँ। सो यस्तै खालका चुनौती थिए, अवसर थिए र हामी अगाडि बढेका छौँ।
जुन उद्देश्य लिएर तपाईहरुले यो कम्पनी इस्ट्याब्लिस गर्नुभयो र अगाडि बढ्नुभयो हैन, 5 वर्ष अघिको कुरा हो।
हजुर हजुर
अहिले आइपुग्दाखेरि जुन उद्देश्य लिनु भएको थियो त्यो जति प्राप्ति गर्न सकिन्छ भन्ने खालको उद्देश्य लिएर हिँड्नु भएको थियो, त्यो चाहिँ कुन लेभलसम्म पुग्नुभयो, के छ तपाईँहरूको अहिलेसम्मको अनुभवले चाहिँ के भन्छ?
हजुर। एकदमै गहन होइन, उद्देश्य पुरा भइसकेको भन्ने व्यावसायिक यात्रामा सम्भवतः हुँदैन होला। यो एउटा हामी समाजसँग जोडिएर शिक्षालाई रूपान्तरण गर्ने र 21औं शताब्दीमा आइटीको स्कुल विद्यालय तहबाट दिने भन्ने एउटा ठुलो सोच लिएर अगाडि बढेका छौँ। कैयन उद्देश्य पुरा पनि भए होलान् र कैयन नयाँ उद्देश्य थपिँदै गए होलान्। हामी हाम्रो यात्रा 3वटा स्कुलसँग साझेदारी गरेर सुरु गरेको यात्रा हो। कोभिडको चपेटामा 3वटा स्कुलले हामीलाई विश्वास गर्नुभएको थियो। त्यहाँबाट सुरु गरेको यात्रा सङ्ख्यात्मक हिसाबले, गुणात्मक हिसाबले र सहभागिताका हिसाबले पनि, चाहे त्यो विद्यालयको सहभागीको कुरा होस्, चाहे विद्यार्थीको सङ्ख्याका कुरा हुन्, हामी इन्क्रिजिङ ट्रेन्डमा र एकदम एक्सेप्टिङ ट्रेन्डमा छौँ।
त्यसले हामीलाई के देखिन्छ त भन्दाखेरि हामी सही बाटोमा रहेछौँ, हामीले समयको मागलाई बुझेका रहेछौँ र हामीले आजको आवश्यकतालाई पहिचान गरेका रहेछौँ र त्यसलाई नै ग्याप देखेर हामी यो चाहिँ अगाडि लानुपर्छ भन्ने हिसाबले गयौँ। अर्कोतर्फ हाम्रो सोच के थियो त भन्नुहुन्छ भने जब हामी डिजी सुरु गऱ्यौँ, एउटा बालबालिका हामीसँग जोडिनु भयो भने उहाँलाई हामीले डिजी किड्स भन्यौँ। डिजी किड्सहरूलाई चाहिँ डिजी कोडर बनाउने भनेको डिजिटल प्लेटफर्ममा बसेर डिजी स्कुलसँग मिलेर आफ्ना लागि कोडिङ गर्न सक्ने, सफ्टवेयर डेभलपमेन्ट गर्न सक्ने र टेक्नोलोजीमा चाहिँ एक खालको अगाडि कदम बढाउन सक्ने बनाउने भनियो। र त्यो डिजी कोडर्स भइसकेपछि चाहिँ डिजी प्रेनर हुन्छन्, उनीहरू रोजगारीतर्फ उन्मुख हुन्छन् अथवा इन्टरनेसनल मार्केटसँग जोडिन सक्छन्। पनि त्यो यात्रा लामो छ, यो 4 वर्ष 5 वर्षमै हाम्रो उद्देश्य पुरा हुने होइन, तर हामी मिड इयर भने जस्तै, मिड टर्म भने जस्तै एउटा पक्षमा छौँ कि डिजी कोडर्सको लेभलमा पुगेका छौँ। उनीहरू कोडिङ गर्न सक्ने, केही प्रोजेक्टहरू बनाउन सक्ने, विभिन्न किसिमको चाहिँ नयाँ नयाँ कन्सेप्टहरू गर्न सक्ने केही विद्यार्थीहरू केही विद्यालयहरूमा गरेको देखिन्छ। त्यसले हामीलाई हाम्रो यात्रा एकदम सही छ भन्छ। र यो गन्तव्य भनेको एकदमै लामो छ। आउटपुट हामीले बालबालिकालाई चाहिँ टेक्नोलोजी फ्रेन्डली, 21औँ शताब्दी फ्रेन्डली बनाउँदै लाने भनेका छौँ र त्यही बाटोमा नै हामी छौँ। त्यसैले अहिलेसम्म मूल्याङ्कन गर्ने क्रममा हेर्दा पाँचौँ वर्ष हामीले भर्खरै वार्षिक उत्सव मनाइरहँदाखेरि चाहिँ के महसुस गरेका छौँ भने समग्र हामीले हामीलाई रिभ्यू गरेर हेर्दाखेरि केही सुधार गर्नुपर्ने पक्षहरू पनि छन् हाम्रा, त्यसमा हामी सुधार गर्छौँ। समाजले दिएको, यो विद्यालय समुदायले दिएको फिडब्याक हो हामीलाई गर्छौँ र त्यसलाई अगाडि लानुपर्ने कुराहरू छ, त्यसलाई जो निरन्तर कन्टिन्यू गर्नुपर्नेहरू चाहिँ गर्छौँ। यसका साथै यो अब पाँचौँ वार्षिक उत्सवको पछाडि चाहिँ हामीले के कुरालाई पनि एड गऱ्यौँ भने अब केही होइन कि सामुदायिक विद्यालयमा पनि रहेर सामुदायिकमा आधारित पनि यो आइसिटी एजुकेसन अथवा IT एजुकेसनलाई सुरुवात गर्नुपर्छ र त्यसको लागि केही इनिसिएसन गर्नुपर्छ भनेर केही सुरुवातका लागि हामीले आफ्ना तयारीहरू चाहिँ सुरु गरेका छौँ। सो यस हिसाबले चाहिँ हामी अहिले हाम्रा आफूले भोगेका कुराहरू, सिकाइहरूलाई अझ जे जे राम्रा सिकाइ छन् त्यसलाई कन्टिन्यू गरिरहेछौँ र केही कुराहरू चाहिँ हामीले छोड्नुपर्ने रहेछ, फिडब्याकको रूपमा रहेछन्, हामी छोड्दै यो मोडालिटीले चाहिँ हामी अघि बढिरहेछौँ।
सरहरूले ठ्याक्कै कोभिडकै बिचबाट हामीले सुरुवात गऱ्यौँ भन्दै गर्दाखेरि त्यो समयमा चाहिँ विद्यालय तहमा आइटी एजुकेसन सञ्चालन गर्नुपर्छ भन्ने खालको कुराहरू अथवा बहसहरू त्यति धेरै हुने गरेको चाहिँ पाइँदैन थियो।
हजुर हो, हजुर हजुर हो,
त्यो अनुभव पनि हामीले गरेरै आइरहेका छौँ। तर पछिल्लो केही वर्षदेखि 1-2 वर्ष यता चाहिँ निकै नै आइटीका कुराहरू अब विद्यालय तहदेखि नै आइटी एजुकेसनलाई जोड दिनुपर्छ, विद्यालय तहदेखि नै अब हामीले शिक्षालाई चाहिँ प्रविधि मैत्री बनाउनुपर्छ भन्ने खालका कुराहरू उठ्दै गएका छन्।
हजुर हजुर
अब हामी चाहिँ आइटी एजुकेसनलाई चाहिँ स्कुल लेभलदेखि नै डेभलप गरेर लैजानुपर्छ भन्ने खालको त्यो मानसिकता डेभलप गर्नको लागि चाहिँ डिजी स्कुलले पनि केही न केही कन्ट्रिब्युट अथवा भूमिका निर्वाह गरेको जस्तो लाग्छ तपाईँलाई, के छ?
हजुर एकदम। अब कस्तो छ भने विभिन्न तहका कुराहरू भए, अहिले यहाँ राजनीतिका कुरा भए, पोलिसी मेकिङका कुराहरू भए, अभिभावकका कुरा, विद्यार्थी स्वयं र विद्यालय सञ्चालक, थुप्रै स्टेक होल्डरहरू छन्। ती सबै स्टेक होल्डरमा हामीले गर्ने प्रयास भनेको हाम्रो क्षमता, हाम्रो स्रोत र हामीसँग भएका सम्भावनाहरूलाई लिएर हामीले प्रयास गर्ने हो। यो एकल प्रयासले पुग्ने कुरा होइन, यो समग्र प्रयास हो। राष्ट्रको नीति, अहिले वर्तमान शिक्षा मन्त्रीले नै कम्प्युटरलाई अब हामीले सुरुवात गरिसक्नुपर्छ, यही आउने शैक्षिक सत्रमा लानुपर्छ भन्ने जस्ता कुराहरू देखिसक्नु भएको छ। त्यसले आवश्यकताको महसुस त राज्यलाई पनि भइसकेको अवस्था छ, तर हाम्रो भूमिका चाहिँ के रह्यो भने हामी जस्ता थुप्रै अरू साथीहरू पनि आउनुपर्छ, अनि मात्र यो सबैजनाको सेयर भिजनबाट त्यहाँ पुगिएला, हाम्रो मात्रै भूमिकाले नपुग्ला। तर हामी केही स्थानीय सरकारसँग, केही विद्यालय सञ्चालकहरूको एसोसिएसन जस्तो प्याप्सन होइन, ठुलो एसोसिएसन हो नि त, सँग र केही एकदम प्रत्यक्ष अभिभावकहरूसँग पनि विभिन्न ठुला फोरमहरूमा यो विषयको उठान गरिराखेका छौँ, छलफल गरिराखेका छौँ र उहाँहरूलाई एजुकेट चाहिँ गरिराखेको छौँ। यो हाम्रो प्रयास सानो होला तर निरन्तर चाहिँ छ। यसले अब कति इम्प्याक्ट पार्छ, के पार्छ, यो समयको कुराहरू हो। तर यो हामी जस्ता थुप्रै अन्य साथीहरू अब जोडिनुपर्छ जसले अब आइटी एजुकेसनलाई सानै उमेरदेखि दिन सक्नुपर्छ, किनभने अबको 21st century skill सेटको लागि पनि आइटी एजुकेसन जरुरी छ भन्ने सोचले चाहिँ यो खालको एडभोकेसी चाहिँ अब चाहिएको देखिन्छ।
यस्ता खालका बहसहरू, यस्ता खालका कुराहरू चाहिँ तीव्र रूपमा उठिरहँदाखेरि चाहिँ तपाईँहरूलाई कतिको उत्साहित बनाउँछ काम गर्नलाई?
उत्साहित त अवश्य बजार विकास र विस्तार भइराखेको देख्दाखेरि महसुस हुन्छ। डर के हुन्छ भने यो कतै उत्साह चाहिँ दिगोपनाको उत्साह हो कि होइन, निरन्तर हुन्छ कि हुँदैन, अथवा यो चाहिँ एउटा बाढीको भेल जस्तो एकजनाले कुरा गर्यो सकिएर जान्छ कि भन्ने खालको एउटा डर चाहिँ हुन्छ। तथापि हामी यसमा सकारात्मक छौँ, हामी उत्साहित नै छौँ, किनभने सबै पक्षले यसमा कुरा बढाउँदाखेरि अवश्य एक दिन चाहिँ यो एकदम व्याप्त हुनेछ भन्ने विश्वास पनि लिएका छौँ।
डिजी स्कुललाई अब नेपालभर विस्तार गर्नको लागि चाहिँ तपाईहरुका आगामी योजनाहरू के छन्, कसरी अगाडि बढिराख्नु भएको छ?
अहिले हामी एकदमै साँच्चै नै हाम्रा उपत्यकामा गरिराखेका कुराहरूलाई लिएर बजार बाहिर जानुपर्छ अथवा हामी भ्याली बाहिर जानुपर्छ भनेर लागेका छौँ। त्यसका लागि हामीले दुई तिनवटा मोडल्सहरू अपनाइरहेका छौँ। एउटा चाहिँ हामीले स्थानीय साझेदारी कार्यक्रम होइन, स्थानीय साझेदारी कार्यक्रममा चाहिँ हामीले स्थानीय सरकारहरूसँग पनि साझेदारीका लागि छलफल चलाउन सुरु गरेका छौँ। अर्को चाहिँ हाम्रो व्यावसायिक साझेदारी कार्यक्रम छ, जहाँ चाहिँ यही सेवालाई लिएर विद्यालय तहमा कोही व्यावसायिक रूपले अगाडि बढ्न चाहनुहुन्छ भने चाहिँ हामी उहाँहरूसँग विभिन्न चरणमा बसेर छलफल गरेर उहाँहरूलाई एसेसमेन्ट गरेर चाहिँ उहाँहरूसँग व्यावसायिक साझेदारी गर्न पनि अगाडि बढ्छौँ। फलस्वरूप अहिले हामी लुम्बिनी प्रदेशभरि काम गरिरहेछौँ, गण्डकी प्रदेशमा हामीले सुरु गरिसकेको छौँ, कोशी प्रोभिन्समा हामीले काम सुरु गरेका छौँ। झन्डै हेर्दाखेरि हामी चारवटा यदि प्रदेश स्तरीय कुरा गर्ने हो भने हामी चारवटा बागमती अलरेडी नै छौँ। सो यसरी हामी काठमाडौँ र अहिले हाम्रो राम्रो छलफल सुदूरपश्चिमको धनगढीतिर सुरु भएको छ कि कसरी यहाँका विद्यालयलाई पनि यो सेवा उपलब्ध गराउने भनेर। यसरी हामी छलफलकै क्रममा छौँ। तर आउने शैक्षिक सत्र 2083 सम्ममा काठमाडौँभन्दा बाहिर हामी निस्कनलाई काम गरिरहेछौँ।
काठमाडौँ उपत्यकाभित्र त तपाईँहरू आफै यहीँ केन्द्रीय कार्यालय नै छ काठमाडौँ उपत्यकाभित्र, तपाईँहरूले यहीँबाट नै काम गरिराख्नु भएको छ।
हजुर हजुर,
यहाँ उपत्यकाभित्रका स्कुलहरूमा, बाहिर उपत्यका बाहिरका स्कुलहरूमा चाहिँ कसरी काम गरिराख्नु भएको छ?
अहिले हामीसँग लुम्बिनी प्रोभिन्सको बुटवलमा आफ्नै एक्सटेन्डेड ब्रान्च, अब नभन्नु जे हामीसँग काम गर्ने ठाउँ छ, हाम्रो टिमहरू हुनुहुन्छ एक्सटेन्डेड ब्रान्चको रूपमा एउटा पार्टनरको रूपमा हुनुहुन्छ। त्यसै गरी पोखरामा गएर गण्डकी प्रोभिन्समा हेऱ्यौँ भने त्यहाँ पनि डिजी स्कुल गण्डकी प्रोभिन्स एभाइलेबल छ। हामी जसरी अहिले विस्तारको चरणमा छौँ, हामीसँग 7वटा प्रोभिन्समा 7वटा हाम्रो प्रेजेन्स हुन्छ, हाम्रो अफिस हुन्छ, हाम्रो कार्यालय हुन्छ, हाम्रो टिम हुन्छ। अब म अहिले एकछिनलाई उदाहरणको रूपमा म लुम्बिनीको कुरा गर्दैछु भने यदि दाङमा सपोर्ट चाहियो, सेवा चाहियो भने त लुम्बिनीको त बुटवलकोले गर्ने भयो नि त, त्यस्तो मोडालिटीमा छौँ। तर कुनै ठाउँमा हाम्रो सेटअप नभइसकेको अवस्था छ भने हामी प्रत्यक्ष काठमाडौँबाट त्यो सेवा दिइरहेछौँ। त्यसको एउटा अहिले उदाहरणको रूपमा हेर्नुभयो भने चाहिँ हामीले झापामा सेवा दिइरहँदा काठमाडौँबाट दिइराखेका छौँ भने त्यही कुरा पोखरामा दिँदा लोकली दिइरहेछौँ। सो नियर फ्युचर्स हाम्रो 7वटै प्रोभिन्सको सेटअपहरू स्टार्ट हुन्छ, हाम्रो ब्रान्चेसहरू अथवा हाम्रो शाखा के भन्छ पार्टनर्सहरू स्टार्ट हुन्छ। तथापि नभएको अवस्थामा पनि एउटा स्कुलले इन्ट्रेस्ट राखिहाल्नुभयो भने उहाँलाई हामी सेन्ट्रल लेभलबाट सेवा दिएर काम चाहिँ अगाडि बढाउँछौँ।
जस्तो नेपालमा यस्ता खालका एडटेक कम्पनीहरू अहिले धेरै देखिन्छन्, मार्केटमा कति आउँछन् र बिचमै पनि हराउने गरेका पनि हामीले देखिरहेका छौँ। तर डिजी स्कुललाई चाहिँ यसरी इस्ट्याब्लिस हुने एउटा ब्रान्ड भ्यालु क्रिएट गर्ने चाहिँ पछाडिका आधारहरू के के रहे र तपाईँहरू एक किसिमले यसरी यो मार्केटमा जमेर बसिरहन चाहिँ कसरी सम्भव भयो?
है धेरै यहाँले भन्नुभएको जस्तै धेरै प्लेयरहरू, धेरै साथीहरू एडटेक कम्पनीमा आइ नै रहनु भएको छ र अझ आउनु पनि पर्छ, किनभने यतिले पनि नपुग्ला। अब केही साथीहरूको के कारणले छुट्नुभयो अथवा गर्दा गर्दै उहाँहरू अगाडि बढ्न सक्नु भएन, त्यतातिर हामी जान चाहँदैनौँ। हाम्रो कुरा के हो त भने हामी एउटा एकदम clear vision, picture, strategy, objective, road map र टिम डेभलप गरेर आएको हौँ र हामी एक्लै छैनौँ। हामी यहाँनिर जोड्नु पर्दा सफ्टवेयर ग्रुपलाई नै जोड्छौँ। डिजी स्कुल त सफ्टवेयर ग्रुपको एउटा भगिनी संस्था भन्छ नि, त्यस हिसाबले काम गरेको हुनाले हामी चाहिँ नेटवर्कमा पनि छौँ र अर्को चाहिँ इकोसिस्टममा काम गरिरहेछौँ।
अझै पनि हामीले विद्यालय तहदेखि नै आइटी एजुकेसनलाई इस्ट्याब्लिस गर्न सकेनौँ भने चाहिँ हामीले भोग्नुपर्ने चुनौतीहरू के के देख्नुहुन्छ?
अब चुनौतीका हिसाबले हेर्नुभयो भने तपाईँ हामी सबैले महसुस गरिसकेका छौँ, वर्ल्डमै सबैभन्दा फर्केर हेर्नुभयो भने आइटीको डेभलपमेन्ट एकदमै तीव्र छ। 5 वर्ष अगाडि र 5 वर्षपछिमा तपाईँ र हामीले चलाउने डिभाइसहरू नै फेरिएका छन् अथवा एभ्रिथिङ IT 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 आइटीमा depend भइरहेछ। अनि अब मैले बुझेको प्रमुख चुनौती भनेको चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई भन्नुहुन्छ भने अहिलेको अवस्थामा आजका बालबालिकाहरूको रोजगारको स्रोत चाहिँ आइटीमा अलि बढी केन्द्रित हुन्छ भन्ने देखिन्छ। सम्पूर्ण अवसरहरू चाहिँ क्लाउडतिर जाँदैछ, आइटीतिरै जाँदैछ, क्लाउडमा जाँदैछ र विश्व बजारमा आफूलाई प्रतिस्पर्धी बनाउने, अब नेपाली नागरिक पनि विश्व बजारमा कम्पिटेटिभ सिटिजन्स बनाउने हो भने चाहिँ उनीहरू अथवा पश्चिमाहरू अथवा विकसित राष्ट्रहरूले चाहिँ आइटीलाई सानैबाट पढ्ने, हामी नपढ्ने हुँदा कस्तो दोस्रो खालको फरक आउँछ भन्ने महसुस गर्न सकिन्छ। त्यस अर्थमा पनि हामीलाई चाहिँ त्यो खालको एउटा अवसर अथवा त्यो खालको के भन्छ लसेसहरू हुनसक्छ कि भन्ने प्रक्षेपण गर्न सकिन्छ।
अब आगामी योजनाहरू चाहिँ के के बनाइराख्नु भएको छ हैन, के के छन् संस्थाहरूलाई विस्तार गर्नेदेखि लिएर थप अब हामीले दिने क्वालिटीदेखि लिएर हैन गुणस्तरीयताको कुराहरूमा के के छन्, नयाँ योजनाहरू के के बनाउनु भएको छ?
हजुर
अब नयाँ शैक्षिक सत्र पनि सुरु हुँदैछ, 2083मा चाहिँ थप केही नयाँ गरेर डिजी स्कुललाई थप केही नयाँ परिष्कृत गरेर लग्ने योजनाहरू केही बनाउनु भएको छ?
हजुर। सधैँभरि हामी कस्तो हौँ भने अब हामीलाई पुगो, यति भए पुग्छ भन्ने खालको संस्था होइनौँ। हामी हरेक दिन केही नयाँ कुरा सिकिराखेको हुन्छौँ। सिकाइका कुरा जब प्रयोगमा ल्याउनुपर्छ भने चाहिँ योजनामा लगिहाल्छौँ। झट्ट हेर्दा चाहिँ डिजी स्कुल नै हो, तर 5 वर्ष अघि सुरु गरेको डिजी स्कुल र 2026मा आइपुग्दाको डिजी स्कुलको सार त्यही भयो भने स्वरूप परिवर्तन भइसकेको छ। आउने शैक्षिक सत्रलाई पनि लिएर हामीले गएको वर्ष कमाएका अनुभव, स्कुल्सहरूले गर्नुभएको माग र अलिकता ह्यान्ड्स अन एक्टिभिटी, केटाकेटीहरूले अब अलि धेरै कार्य नै गरून्, ठिक छ, के भन्छ सिक्ने कुरा त छँदैछ, हजुरलाई थ्योरिटिकल कुरा पनि छँदैछ, तर सँगसँगै अलि धेरै प्र्याक्टिकल अप्रोचहरू हुन् भन्ने खालको आशय व्यक्त भएको छ। हामी त्यसमा काम गर्दैछौँ। सँगसँगै हामीले आगामी वर्षलाई हेर्नुहुन्छ भने पाँचौँ वर्ष पुर्याएको उपलक्ष्यमा पनि केही स्किमहरू पनि डिजाइन गरेको छौँ, स्पेसली भ्यालीभित्रका लागि। जसरी अहिले हाम्रो अर्को सिस्टर कन्सर्न चाहिँ डिजी मेडिकल भन्ने चाहिँ, जसले चाहिँ स्कुल हेल्थ केयर प्रोग्राम चलाउँछ। हामीले निश्चित विद्यालयहरू जो यो माघ मसान्तभित्र चाहिँ हामीसँग जोडिन चाहनुहुन्छ, जोडिनु भयो भने डिजी मेडिकलको चाहिँ स्टुडेन्ट हेल्थ केयर सर्भिस पनि हामीले यो वर्षलाई निःशुल्क गरेका छौँ। सो एउटा नयाँ योजनाको रूपमा त्यो छ, तर त्यो चाहिँ व्यावसायिक योजना भयो। गुणात्मक कार्यक्रमको गुणात्मक योजनामा चाहिँ हामीले केटाकेटीहरूलाई, हामीसँग सहभागी भएका विद्यार्थीहरूका लागि केही नयाँ ह्यान्ड्स अन एक्टिभिटी, केही प्रोजेक्ट्सहरू, नयाँ कन्सेप्ट्सहरू हामीले लिएर आएका छौँ, जुन हामी स्कुलसँग बसेर कुरा गर्दाखेरि वान बाई वान उहाँहरूलाई चाहिँ डिफाइन गर्छौँ, राख्छौँ। र अर्कोतर्फ भनेको चाहिँ हामीले उनीहरूले बनाएको राम्रा प्रोजेक्ट, उनीहरूको राम्रो कन्सेप्टहरूलाई चाहिँ कसरी बजारमा सोकेसिङ गर्ने त, मिडियामा कसरी दिने। राम्रो प्रोजेक्ट गर्नुभएको छ कक्षा 7 पढ्ने भाइ बहिनीले, तर उहाँले बनाएको कुरा सुनिदिने फोरम चाहियो नि त। अब त्यस्ता राम्रा प्रोजेक्ट जसलाई सुनाउन सकिन्छ त्यस्ता प्रोजेक्टहरू छानेर आगामी शैक्षिक सत्रभित्रमा चाहिँ उनीहरूका लागि चाहिँ पिचिङ ठाउँहरू, सुनाउने ठाउँहरू, प्रदर्शनीहरूमा सहभागिताको लागि चाहिँ सहयोग गर्ने, एडभोकेसी गर्ने, कनेक्सन गरिदिने जस्ता केही रणनीतिक योजनाहरू चाहिँ हामीले सोच बनाएका छौँ।
अब अन्तिममा एउटा प्रश्न सोधेँ, जस्तो तपाईँहरू विगत 5 वर्षदेखि यो सेक्टरमा काम गर्दै गर्दाखेरि हैन, अहिले 5 वर्ष अघि र अहिलेको तुलनामा चाहिँ अब चाहिँ नेपालमा आइटी एजुकेसनलाई इस्ट्याब्लिस गर्नुपर्छ भन्ने विषयमा चाहिँ कतिको अवेरनेस भएको पाउनु भएको छ एउटा कुरा, र नेपालमा यसरी आइटी एजुकेसनलाई अगाडि बढाउँछु अथवा अगाडि हामी इस्ट्याब्लिस गरेर लग्छौँ भन्दै गर्दाखेरि बिचमा आइपर्ने चुनौतीहरू के के छन्?
हजुर, यो अहिले उठाउनु भएको कुरा चाहिँ जसरी अब कस्तो छ त अहिलेको अवस्था, स्वीकार्य के हुँदैछ अथवा कसरी चाहिँ यसलाई जान सकिन्छ जुन भन्दै हुन्छ। अब हामी एकदम भनौँ न, हामी एउटा सिङ्गल प्लेयरको हिसाबले सोचिरहेको हुन्छौँ, राज्यले पोलिसीको हिसाबले सोच्नुपर्छ। पोलिसीमा मैले अघि नै पनि भने सकारात्मक नै देखिन्छ। आइटी एजुकेसन अब चाहिन्छ है विद्यालय तहदेखि भन्ने खालको कुरा अहिलेको वर्तमान मन्त्रीज्यूले पनि यो कुरा गरिसक्नु भएको छ। यसबाट के बुझिन्छ त भन्नुहुन्छ भने पोलिसी चाहिँ अब निखारिँदैछ, बन्दैछ, अगाडि बढ्दैछ। यसले हामीलाई एउटा बजारै दिन्छ अथवा यसले हामीलाई एउटा अवसरै दिन्छ। अब सँगसँगै स्टेक होल्डर्सको अवेरनेसको कुरा आउँछ क्या। स्टेक होल्डर्समा अधिकांश विद्यालय सञ्चालक, अभिभावक र विद्यार्थीहरू नै पर्नुहुन्छ। पोलिसी मेकर पनि स्टेक होल्डर्स हो। त्यसैले अब विद्यालय तहमा स्पेसली निजी विद्यालयमा हामी कुरा गर्न बस्यौँ भने चाहिँ निजी विद्यालयमा यसको अवेरनेस अलिकता माथि भएको हामी पाउँछौँ। किनभने निजी विद्यालयको निर्णय गर्ने क्षमता आफूमै निहित हुन्छ। के राख्ने, के नराख्ने, कसरी राख्ने, होइन के गर्ने अथवा यो कार्यक्रम किन दिने, आफ्ना विद्यार्थीलाई कसरी अब्बल बनाउने भन्ने निर्णय लिने अधिकार विद्यालय तहमै रहेको हुनाले एक लेभलसम्ममा उहाँहरूले चाहिँ निजी विद्यालयमा यसको अवेरनेसको लेभल अलिकता बढी छ भने साँच्चै काम गर्नुपर्ने ठाउँ विद्यालय भनेको स्थानीय सरकारको मातहतमा भएको हुनाले स्थानीय सरकारमा अवेरनेसको एकदमै खाँचो छ। हजुरहरू जस्तो मिडिया सञ्चालक साथीहरूले पनि के चाहिँ गर्न मैले जरुरी महसुस गर्छु भने आइटी एजुकेसनको खाँचोको विषयमा चाहिँ स्थानीय सरकार जो डाइरेक्ट स्टेक होल्डर्स हो एजुकेसन चाहिँ स्कुल सेक्टर्सको लागि, त्यहाँ एडभोकेसी चाहिँ गर्नुपर्ने, अवेरनेस क्रिएट गर्नुपर्ने एउटा म चाहिँ अवसर पनि देख्छु र गर्नुपर्ने एउटा एक खालको माग पनि देख्छु। हामी तथापि गरिराखेका छौँ। त्यसैले एकदमै यसलाई समग्रमा ल्याएर हेर्नु पर्दाखेरि चाहिँ परिस्थिति सकारात्मकतर्फ 21st सेन्चुरीका लागि सिटिजन डेभलप गर्ने, 21st century skill भएका बालबालिकाको विकास गर्ने भन्ने सोचमा चाहिँ अगाडि बढ्दै गएको मैले महसुस गरेको छु।
हस्, thank you sir.
हस्, यहाँलाई पनि धेरै धन्यवाद।